स्टडी गरौँ होला है त। सो हेरौँ, हाम्रो पुरासम्म बनाएर त्यहाँबाट हामी आज काउन्ट गर्नुपर्छ। अलिकति सन्चो छैन है मलाई, गर्न सकिन्छ कि हुँदैन। हाम्रो अर्जुनले फर्म भर्नुभएछ 1 2.0को। त्यो फर्म चाहिँ भर्नु होला है। त्यो चाहिँ तपाईँको लागि पनि निकालेको कोर्स हो। तपाईँले पनि रिक्वेस्ट गर्नुभएको थियो त्यो डक्टरहरूको टाइपिस्टहरूको बारेमा। प्लिज आज अनि त्यति गर्नुपर्छ है त। यता पुरै बिरामी भएछ जस्तो भएको छ है त, पुरै ज्वरो रुगा लागिकन। त्यो त त्यो कुरा छोडौँ, अनि प्रोजेक्ट हेरौँ है त, के कस्तो कस्तो छ। हजुर, डेफिनेटलीको सायद जनवरीबाटै हुन्छ है त, जनवरीबाटै भन्नुपर्ने हो। तपाईँको यो जुन हाम्रो मन 1.0 छ त्यो सकेर चाहिँ गरौँ भन्ने प्लानमा छु म चाहिँ। हेरौँ। के गरौँ भन्दाखेरि एकचोटि हामी यहाँ हेरौँ है त हाम्रो प्रोजेक्ट। हामीले केही भ्यालिडेसनहरू त्यति साह्रो केही गरेको छैन क्लाइन्ट साइड र सर्भर साइड पनि त्यति साह्रो गरेको छैन है त। हाम्रो त्यो मेन कुरा त्यो भएन हाम्रो। सो के गरौँ भन्दाखेरि एकचोटि छैन क्वेसन सोधेर हेरौँ। लाइक सिएसएस भनौँ, I'm question आयो है यहाँनिर। र यो क्वेसन चाहिँ तपाईँको यही अर्गनाइजेसनमा मात्रै गएर बसिरहेको छ। त्यो हामीले भन्यो भने सो हामी अलिकति भने के छ भन्दाखेरि कोही सायद कुरा त्यो देखाउनु पर्ने माथि यो यता कति ट्र्याक गर्न पनि सजिलो होस् नभए यता देखाउँदा पनि भयो। नेक्स्ट कुरा के पनि छ भन्दाखेरि हामीले इम्प्लिमेन्ट गर्नुपर्ने भनेको चाहिँ साथ साथ हामीले क्वेसन फेरि पनि पनि फिचर आएको सायद पनि छ भनेको इम्प्लिमेन्ट हाल्नु मानौँ होला आज। अनि नेक्स्ट कुरा भनेको चाहिँ इन्सर्ट गर्ने फिचर पनि होला गर्नुपर्छ। फर्स्ट थिङ त के गरौँ भन्दाखेरि फाइल हाल्ने पनि एउटा फिचर दिउँ है त। मोल्डर गरेर सो त्यो है त। हामी फर्स्ट मलाई फाइल हाल्नुको लागि मलाई यदि कसैलाई यो बारे थाहा छैन भने मोल्डर के भनेर यो बारे हामीले अगाडि हेरेको छौँ। तपाईँ बेसिक जेस आउनुपर्ने हुन्छ र मल्टर भनेको तपाईँको सिम्पल मिडलवेयर हो जसले चाहिँ डेटा मल्टिपार्ट फर्म डेटाहरू पास गर्छ है त। हाम्रो नोड जेएसले बाई डिफल्ट पास गर्न गाह्रो, हामी के गर्छौँ, मल्टर पार्टी प्याकेज युज गर्छौँ र मल्टर पनि तपाईँको हाम्रो बस बोय अन्डर the तपाईँको उसले बस बोय युज गरेर फाइल ह्यान्डल गरिरहेको हुन्छ है त। पहिला पहिला चाहिँ हामी बस बोय भन्ने युज गर्थ्यौँ, बट बस बोयमा धेरै साह्रो कम्प्लेक्स आएर कोडहरूमा मल्टर युज गरेर त्यो कुराहरू चाहिँ एब्स्ट्र्याक्ट गरेर चाहिँ उसले हामीलाई केही एपिआईहरू दियो भन्नाले केही मेथड्स फङ्सनहरू दियो, त्यो कुरा हामी युज गरेर चाहिँ फाइल ह्यान्डलिङ इजिली हामी गर्न सक्छौँ है त। सो मैले मल्टर गरेँ। नेक्स्ट कुरा भनेको मैले के गर्नुपर्ने भयो, यहाँ गएर एकछिन है, म यो एक मिनट है त, एक मिनट। हो, ठिकै छ, हामी गरौँ होला है त। हाम्रो मोल्डर एउटा मिडलवेयर हो। सो त्यसलाई एउटा फाइल बनाऊँ है त। त्यसलाई ग्लोबलकै फाइल बनाऊँ है, डाइरेक्टली यहाँ कोडमा लेख्नुभन्दा पनि अलिकति फङ्सनल एप्रोचमा जाउँ है त। अरू के मल्टरको कन्फिग.जेएस केही एउटा मैले फाइल बनाएँ त। सो यो कुराहरू तपाईँलाई थाहा होला सायद, हामीले धेरैचोटि यो गरेको छौँ र कसैलाई यो बारे केही प्रब्लम केही अलिकति बुझ्दैन जस्तो लाग्छ भने यो कुरा चाहिँ हामीले युट्युबमा पनि गरेको थियौँ है त एकचोटि। सो मैले मल्टर के गरेँ, रिक्वायर गरेँ। अब नेक्स्ट कुरा भनेको मैले के गर्नुपर्छ, एउटा भेरिएबल बनाए स्टोरेज है। हाम्रो मल्टर मेथड आएको डिस्क स्टोरेज लागि हाम्रो चाहिँ कसरी ह्यान्डल गर्ने, कहाँ लगेर गर्ने, त्यो टाइपको चाहिँ मेरो फङ्सनहरू चाहिँ मैले यो डिस्क स्टोरेज हेल्पबाट भन्ने एउटा फङ्सन है त। डेस्टिनेसनहरू चाहिँ हामीले फाइलहरू चाहिँ जुन कसले कसले हालेको पिसहरू चाहिँ त्यो लगेर हाल्ने भन्ने कुरा हामी डेस्टिनेसन फङ्सनभित्र है। सिएल सी चाहिँ तपाईँले कल ब्याक हो, आइदर छ कि फल्स। अहिले हामी के मेरै अपलोड भन्ने लगेर हाल्यो रुट कहाँ जान्छ, सिधै रुट हुन्छ है त। अब हाम्रो चाहिँ यहाँनिर प्लस भन्नु गर्नु भने चाहिँ फाइलहरू गरेर यहाँनिर बस्छ कि मैले एउटा भनेको छु है त। फर भनेको हाम्रो के हुन्छ, नेक्स्ट कुरा भनेको के हुन्छ, फर्स्ट कुरा भनेको हुन्छ, सेकेन्ड भनेको हुन्छ है त। यो केसमा इररको भ्यालु नल छ, सक्सेस हाम्रो के छ यहाँनिर छ है त। सो यो कुरा चाहिँ बारे हामीले धेरैचोटि हेरेको छौँ है त। फङ्सन फाइल नेम भन्ने हुन्छ। फाइल नेम फङ्सनको पावर चाहिँ के हो भन्दाखेरि अब हामीले जुन फाइल आइरहेको हुन्छ त्यो लगेर कसरी राख्नु हाम्रो अपलोड फोल्डरमा कुन कुरा हो है त। लाइक तपाईँले जे आएको छ त्यही नेम राख्दा भयो, नभए हामी कम्युनिटी भन्दाखेरि अहिलेको तपाईँलाई कन्फ्लिक्ट आउँछ भनेर डेट अहिलेको डेट जति छ त्यसमा चाहिँ हामी के गर्छौँ, जोडेर है त। त्यो फाइल जे आएको छ ओरिजिनल त्यो चाहिँ जोड्छौँ। कतिले इमेज आइडी पनि जोडेको हुन्छ, तपाईँले त्यो पनि गर्न सक्नुभयो है। सो यो मैले यति गरौँ। तपाईँले भ्यालिडेसनहरू पनि गर्न सक्नुभयो। तपाईँले पिएनजी टाइपको मिम टाइप भन्ने कुरा हुन्छ, फाइलको टाइपहरू। तपाईँले चाहिँ टेक्स्टहरू नलिने, पिडिएफ नलिने, म चाहिँ इमेज मात्र लिन्छु भन्नु लाग्छ भने तपाईँले त्यो कुरा पनि गर्न सक्नुहुन्छ है त। तपाईँले स्टिकर्स नै यहाँ माथि केही गरौँ फाइल टाइप केही गरौँ यसलाई फाइल टाइपमा हामी चेक गरौँ, यदि इन्क्लुड छैन भने यहाँ आइरहेको छ त्यसको चाहिँ अहिले त्यहाँ छ त्यो एरर फाइलमा एउटा हामी के गर्यौँ, इन्भ्यालिड फाइल टाइप भनेर भनौँ। एरर फाइलमा रिटर्न पनि गरिदिउँ है त यहाँबाट। सो एरर हाम्रो यो केस है तपाईँको टर्मिनेट हुन्छ रिटर्नले। सो त्यसरी चाहिँ हाम्रो एउटा सिम्पल फाइल चेकिङ गर्न सक्यो है त, बेसिक लेभलको चेकिङ। सो यो कुरा चाहिँ यसलाई के गरौँ, हामी यसलाई एक्सपोर्ट पनि गरिदिउँ हामी मोल्टर र यस हाम्रो स्टोरेज। नेक्स्ट कुरा हाम्रो के हुन्छ भन्दाखेरि हामीले यो कुरालाई अब राउटमा रिक्वायर गर्नुपर्ने हुन्छ। हाम्रो राउट जहाँनिर चाहिँ हामीले इमेज ह्यान्डलिङ गर्ने हो त्यहाँनिर चाहिँ गएर हामीले त्यो तपाईँको दुईवटा कुरा चाहिँ हामीले यहाँबाट एक्सपोर्ट गऱ्यौँ, त्यो कुरा इम्पोर्ट गर्नुपर्ने हुन्छ है त। सो हाम्रो कहाँ छ तपाईँको क्वेसन सोध्ने राउट हेरौँ एकचोटि। हाम्रो यहीँ छ क्वेसन सोध्ने पोस्ट मेथड। सो के गरौँ, यिनीहरू माथि आएर त्यो कुरा रिक्वायर गरौँ है त। मैले एक्सपोर्ट गरेको मल्टर र स्टोरेज। सो त्यो रिक्वायर हामी हाम्रो छ हाम्रो गर्ने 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 कुरा अपलोड गरेको छु क्लासमा। यो कुराहरू हाम्रो युट्युबमा पनि छ। सो यति गरेपछि हाम्रो लगभग कन्फिगर भयो है त। सो नेक्स्ट कुरा भन्दा हामीले गर्नुपर्ने भनेको जस्तो यहाँ आएर चाहिँ अब अपलोड डट के नाममा आइरहेको छ त्यो क्वेसन इमेज भनेर के एउटा नाम दिनेलाई। सो यो नाममा चाहिँ हाम्रो यसलाई फिल्ड नेम भन्छ र हाम्रो चाहिँ फ्रन्ट एन्डबाट इजेसबाट चाहिँ यही फिल्ड नेममा चाहिँ हामीले यो फाइल पठाउनु पर्ने हुन्छ है त। सो त्यो कुरा छ र हामी के गरौँ, यही फिल्ड नेम एउटा सेट गरौँ। भन्दाखेरि हाम्रो जुन क्वेसन सोध्ने हाम्रो फर्म छ, लाइक हाम्रो फर्म कुन हो यो हो। अनि हामी के गरौँ, अर्को पनि एउटा इनपुट हालौँ है त। हाम्रो नेम चाहिँ के हुनु त्यही फिल्ड नेम जे छ उतापट्टि हाम्रो त्यही कुरा यहाँ हुनु पऱ्यो। अनि लगभग यो कुरा चाहिँ एकचोटि हामी हेरौँ है त, हाम्रो इमेज नै केही आउँछ कि आउँदैन हेरौँ। सो हाम्रो इमेज हाल्ने ठाउँ पनि आयो है। सो के गरौँ भन्दाखेरि हाम्रो इमेज गरेर बस्छ कि बस्दैन त्यो एकचोटि। सो हाम्रो नेक्स्ट कुरा जुन धेरैले बिर्सिने भनेको चाहिँ तपाईँको यहाँनिर गएर अब हाम्रो चाहिँ के हुन्छ, मल्टिपार्ट स्ल्यास फर्म डेटा गर्नुपर्ने। त्यो तपाईँको यहाँनिर फर्ममा तपाईँको यदि फाइल छ भने केही कुरा तपाईँले के गर्नु पऱ्यो, इन्क टाइप चाहिँ तपाईँले मल्टिपार्ट स्ल्यास फर्म डेटा गर्नुपर्ने हुन्छ है त।
सबमिट गरौँ। हाम्रो यहाँनिर आएर इमेज बस्यो कि बस्यो त्यो कुरा हेरौँ। हाम्रो इमेज आएर यहाँ बस्यो। सो यहाँ त बस्यो हाम्रो डेटाबेसमा जब हामीले लिङ्क गर्नुपर्ने हुन्छ, सो त्यो पनि हामी गरिदिइहालौँ। सो के गरौँ भन्दाखेरि हाम्रो त्यो क्वेसनवाला टेबल कहाँ छ त्यो हेरौँ है त। हाम्रो क्वेसनवाला टेबल भनेको यहाँनिर छ। अब हामीले नयाँ कोलम पनि हाल्नुपर्ने हुन्छ है त। लाइक कहाँ गयो हाम्रो, यहाँ छ हाम्रो। अब त्यहाँ चाहिँ इमेजको त्यो पाथ होल्ड गर्ने पनि हामीले एउटा कोलम हाल्नुपर्ने हुन्छ। सो के गरौँ, यो कुरा कपी गरौँ। अनि कति हाल्दा भयो त तपाईँले त्यो यसलाई के भनौँ, इमेज क्वेसन इमेज भनौँ है त। टेक्स्ट भन्दा पनि भार्चार गरौँ, स्ट्रिङ होल्ड गरौँ। सो यो कुरा हामीले एउटा कोलम थप नेक्स्ट हामीले कोलममा लगेर त्यो डेटा पनि इन्सर्ट गर्नुपर्छ है त। सो त्यो कुरा हाम्रो हामी यता छ, हाम्रो कन्ट्रोल छ। फाइल कसैले मलाई भनिदिनु है त यहाँनिर तपाईँको फाइल केमा आउँछ या हाम्रो उसमा रिक्वेस्टेड बडीमा टेक्स्ट आउँछ भने हाम्रो फाइल आउँछ, त्यो कुरा तपाईँ भनिदिनु है। फाइलमा आउँछ भन्नुभएको छ। हाम्रो त्यही हुन्छ हाम्रो रिक्वेस्टेड फाइलमा चाहिँ हाम्रो फाइल आउँछ है त। मैले क्वेसन इमेज भनेर एउटा केही भ्यारिएबल बनाएँ। रिक्वेस्टेड फाइलमा चाहिँ मेरो त्यो फाइलको आउँछ है त। त्यहाँ के गरौँ, हामी फाइलै बनाउँ है त। यहाँ लग गरेर हेऱ्यौँ भने console.log file भनेर रिटर्न गरौँ एकछिनलाई। सबमिट गरौँ, हामी एकचोटि यहाँ लग हेरौँ। सो हाम्रो रिक्वेस्टेड फाइलमा चाहिँ यो तपाईँको एउटा अब्जेक्ट आइरहेछ। अब यहाँबाट हामीलाई चाहिने भनेको चाहिँ फाइल नेम मात्र हो है त। अरू कुरा हामीले नेग्लेक्ट गर्दा भयो। हामीलाई चाहिँ यो फाइल नेम चाहियो है त त्यो फाइलबाट। सो के गरौँ भन्दाखेरि कुरा हामी अहिले कन्सोलहरू काटिदिउँ यहाँबाट। यहाँ के गर्नु पऱ्यो, हाम्रो नयाँ कोलममा अब हाम्रो नयाँ कोलमको नाम के छ, क्वेसन इमेज भन्ने छ। त्यहाँनिर हामीले यहाँ प्लेस होल्डर एउटा थप्नु पऱ्यो र त्यहाँ चाहिँ अब भ्यालु के हुन्छ हाम्रो फाइल डट के छ, फाइल नेम छ है त। एकचोटि हेऱ्यौँ भने हामीलाई के छ, फाइल नेम छ यहाँनिर। सो यो कुरा त्यहाँ छ है। अब तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि रिप्लेसमेन्टमा चाहिँ अब यो कुरा छ भने त छ है, छैन भने चाहिँ तपाईँले यसरी अर पाइपलाइन सेट गरेर लाइक अर भनेर यसरी हालेर एउटा कुनै डम्मी लाइक आएन भने, फाइल आएन भने चाहिँ तपाईँले त्यो इमेज पनि सेट गर्न सक्नुहुन्छ है त। लाइक image not found एउटा हाल्न खोजौँ है त। सो हाम्रो फाइल आयो भने त फाइल बसिहाल्यो कुरा गरेर त्यहाँ बस्ने भयो है। ट्राई गरौँ है त, हाम्रो एक्चुअली बस्छ कि बस्छ। अब त्यसको लागि गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले नयाँ नयाँ अर्गन बनाउनु पर्ने हुन्छ। त्यो कुरा छ। अहिले के गरौँ, फेरि तपाईँको फेरि ट्राई गरौँ कि उसले मलाई आइडी पासवर्ड माग्यो। के गरौँ, हाम्रो के थियो डिबी टेस्ट, ठिक छ, यहीँ गरौँ है त। हाम्रो अहिले हामीले त्यो लेभलको ह्यान्डल पनि गरेको छैन। यहाँनिर अर्गनाइजेसन भनेर हानौँ। उसले मलाई नयाँ स्रोत अर्गनाइजेसन बनाउन म के गर्छु र हाल्छु यहाँनिर केही कुरा। तपाईँले नयाँ अर्गनाइजेसन किन बनाउनु पऱ्यो भन्दाखेरि किनभने भर्खर हामीले उसमा मोडिफाई गरेको छौँ है त। तपाईँको उसमा कोलमको त्यो तपाईँको टेबलको कोलमहरूमा उसले बाई डिफल्ट तपाईँको त्यो इफेक्ट ल्याउँदैन है।
हाम्रो कति पनि 7327 को बनेको रहेछ अर्गनाइजेसन। एकचोटि यहाँ गएर हेरौँ है त, 7327 वाला यहाँ छ क्वेसन भयो। तपाईँले यहाँ गएर सर्च गर्न सक्नुहुन्छ 7327 भनेर। सो हामीलाई के हो क्वेसन चाहिएको, क्वेसनमा जाउँ। हाम्रो क्वेसन इमेज भन्ने पनि कुरा हो यहाँनिर। सो एकचोटि हामी टेस्ट गरौँ है त, हाम्रो इमेज एक्चुअली जान्छ कि जाँदैन। सबमिट गरौँ, यहाँबाट रिफ्रेस गरौँ, हाम्रो इमेज पनि आयो। सो ठिकै छ है त कुरा, हाम्रो इमेज पनि आइसक्यो। यति नै छैन हामी अब हामीले गर्नु पऱ्यो भने हामीलाई लाइक पार्नुपर्ने हुन्छ त्यो फोल्डर कुरा हामी एकछिनमा गर्छौँ है त। अब नेक्स्ट कुरा हामीले गर्नुपर्ने भनेको चाहिँ एउटा क्वेसन भयो भन्ने केही राखेको थियौँ। अनि त्यसमा क्लिक गरेपछि भित्र सिङ्गल क्वेसनको अनि एन्सरहरू हुनु पऱ्यो है त। सो त्यो कुरा इम्प्लाई हामी गर्न खोज्यौँ है त। के गरौँ भन्दाखेरि अहिले जम्मै काटौँ हामी। हाम्रो जुन क्वेसनवाला पेज छ आस्क क्वेसन डट इजिएस, यहाँ के गरौँ भन्दाखेरि सरी यो आस्क क्वेसन भन्दा पनि हाम्रो के छ फोरम, सायद फोरम होला। यहाँनिर के गरौँ भन्दा एउटा बटन केही राखौँ है त। यसमा चाहिँ सी मोर भनेर केही राखौँ, हेरौँ एकचोटि यहाँनिर सी मोर भन्ने आयो। हाम्रो त यसलाई अलिकति केही स्टाइलहरू दिउँ हामी। मार्जिन टप कति गरौँ भन्दाखेरि 20px गरौँ। अनि बिजी कलर के गरौँ ब्लू, हाम्रो के छ कलर अलिकति स्काई ब्लू टाइपको केही गरौँ। अनि टेक्स्ट सरी कलर के गरौँ हाम्रो व्हाइट गरौँ। अनि प्याडिङलाई कति दिउँ भन्दाखेरि 4 पिक्सल जति दिउँ है त। हेरौँ के हुन्छ। अलिकति हाम्रो हुन त भयो, यसलाई अलिकति मार्जिन अझै सरी मार्जिन बटम होइन हाम्रो मार्जिन टप दिनु पऱ्यो है त। सो यो कुरा छ, यो कलर अलिकति म्याच भएन, ठिकै छ, यो कलरहरूमा एकछिनमा आउनुपर्छ। सो यसमा क्लिक गरेपछि के हुनु पऱ्यो भन्दाखेरि अर्को पेजमा जानु पऱ्यो, यसको आइडी पनि लिएर जानु पऱ्यो है त। अब तपाईँसँग दुई तिनवटा वे छ अर्को पेजमा लाने, एउटा वे भनेको एङ्कर ट्याग हालेर लान सकिन्छ। नभए नेक्स्ट वे के पनि छ भन्दाखेरि तपाईँसँग अन क्लिक भन्ने यहाँनिर एउटा एट्रिब्युट हुन्छ र अन क्लिक हुँदा जब यो बटनमा क्लिक हुन्छ तब चाहिँ हामीले window dot location dot href चाहिँ हामीले यसरी हेरौँ है त्यो कुरा। यो पनि एउटा वे छ, म यो पनि देखाइदिन्छु तपाईँलाई। कसैले क्लिक गर्यो भने चाहिँ हाम्रो लोकेसन चाहिँ लाइक माथिको पाथ चाहिँ कहाँ लाने भन्ने कुरा हो। के गरौँ स्ल्यास के गरौँ क्वेसन स्ल्यास हामीलाई यो इन्डिभिजुअल के एउटा लानु पऱ्यो, त्यो यसको आइडी हुन्छ। के गरौँ कन्ट्याक्ट यहाँनिर क्वेसन डट आइडी भनेर यो गरौँ यहाँनिर हाम्रो जान्छ त्यो कुरा सिम गरेँ मैले क्लिक हाम्रो भइरहेको छ, एकचोटि भएछ। क्वेसन is define भन्दैछ, सरी हाम्रो यसमा मिलेन है त। कसरी गर्नु पऱ्यो यति हाल्ने हो भने तपाईँलाई यो चाहिँदैन यो अगाडिको। हेरौँ फेरि हामी सिमोरमा क्लिक गऱ्यो भने मेरो के भयो, माथि स्ल्यास क्वेसन स्ल्यास वानमा गयो है त। सो यो पनि एउटा वे छ, तपाईँलाई त्यो एङ्कर ट्याग युज गर्न मन छैन भने तपाईँले सिधै अन क्लिक भन्ने हामीसँग एट्रिब्युट हुन्छ। जब पनि क्लिक हुन्छ कसैले उनीहरूले माथिको पाथ के गर्ने लोकेसन यसमा चेन्ज गरिदिने है त। स्ल्यास क्वेसन स्ल्यास कति नम्बरमा क्लिक गर्यो त्यसको आइडीमा उसलाई नेभिगेट गराइदिने हो। लाइक गरेर अब यहाँ क्लिक गऱ्यो भने मेरो त्यो पेजमा गयो है त। सो के गरौँ भन्दाखेरि चाहिँ यो पनि हामी यस्तै बनाऊँ है त।
हामीलाई यहाँ पनि ड्यासबोर्डहरू चाहियो, यो चाहियो। कुरा हामी यसरी तपाईँसँग अर्को पनि तपाईँलाई बनाउने भए आउटलेट बनाउने तपाईँसँग लेआउट भन्ने रिलेआउट भन्ने प्याकेज छ। तपाईँले यो कुरा चाहिँ युज गरेर आउटलेट पनि बनाउन सक्नु एउटा साइटको भन्नाले के भयो, तपाईँले यो कुरा फेरि फेरि फाइलमा एकदमै एकदमै कुरा कपी गर्नु परेन। यो कुरा तपाईँको स्टार्टिङ यता र माथिको तपाईँको बिचको मात्र चेन्ज हुन्छ है त। सो अहिले चाहिँ हामी के गरौँ भन्दाखेरि यो पाथ हामी ह्यान्डल गरौँ question slash ID 1234। त्यसको लागि के गरौँ, राउटमा जाउँ हामी। के गरौँ भन्दा फङ्सन हामी त रेन्डर रेन्डर सिङ्गल भनेर के फङ्सन बट बनाइन होइन। सो यो पनि हामी है। के गरौँ के फाइल हेरौँ है। सरी, हाम्रो के छ, ड्यासबोर्ड पनि छ, ड्यासबोर्ड पनि अगाडि हाल्नु पऱ्यो। तपाईँले स्ल्यास है त। सो यहाँ चाहिँ अब हामीले सिङ्गल के गरौँ भन्दाखेरि सिम्पली कुरा कपी पेस्ट यहाँ हेरौँ हामी। अब हाम्रो इरोर आयो जस्तो छ यहाँनिर। किन इरोर आयो भन्दाखेरि त्यो कुरा हाम्रो इम्पोर्ट गरेको क्वेसन नेग्लेक्ट गरौँ यहाँनिर। किन यो भन्नु भन्दाखेरि हामीले यहाँनिर त्यो क्वेसन भन्ने लिएर लुप गरेर छौँ तल। अब त्यो कुरा चाहिँ हामीले अहिले युज गरेको छैन है त। यहाँबाट तपाईँहरूले यदि मोन स्ट्याक लिनुभएको छैन भने मन 2.0 त्यो लिनु होला है। त्यो कोर्समा एभ्रिथिङ छ है त, एभ्रिथिङ तपाईँलाई के के चाहिन्छ जम्मै कुरा छ है त। सो हाम्रो यो कुरा भयो। अब यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि मान्नु मैले यहाँ गएर यसरी क्लिक हान्यो भने मेरो यो अर्को पेज हो है त। यो हेर्दा सेम देखिन्छ किनभने मैले सेम कपी पेस्ट गरेको छु। बट यो हाम्रो अर्को पेज भयो, सिङ्गल पेज भयो क्वेसनको। के गरौँ, यो सिमोरहरू हटाइदिउँ अलिकति। फेब्रुअरी फर्स्टबाट सुरु भइहाल्छ सर भन्नुभएको छ। तपाईँको फेब्रुअरी फोर्थबाट हुन्छ है त हाम्रो मोन स्ट्याकको। र मोन स्ट्याकमा चाहिँ के छ भन्दाखेरि अलरेडी 15जना 20जना जतिले फर्म तपाईँको फिल गरिसक्नु भएको छ। अनि सो अलिकति छिटै गर्नु है त। पहिला पनि प्रब्लम के भएको थियो भन्दाखेरि त्यो सिट नपुगेर चाहिँ धेरैजनाको प्रब्लम आएको थियो। अनि हामीले चाहिँ लास्टमा कति फर्म चाहिँ तपाईँको 150जना जतिले भर्नुभएको थियो, 150 160 होला सायद। अनि लास्टमा चाहिँ हामीले तपाईँको लाइभ क्लास चाहिँ 50जना मात्र गर्ने बनाएको थियौँ। हामी के टिमर भन्ने हटाइदिउँ हाम्रो सिङ्गल क्वेसनबाट।
हामी यहाँ सिमोर भन्ने कहाँबाट आइरहेको छ, यहाँ पुरा काट्थ्यौँ हामी, यो कुरा भयो। गरौँ भन्दा यहाँनिर हाम्रो क्वेसन आइहाल्छ, बट यो कुरा अलिक फेच भइरहेको छ है त। हामीले यसको लागि पाथ बनाउनु पर्ने हुन्छ र यो कुरा चाहिँ तपाईँको सिङ्गल पेज देखाउनु पर्ने हुन्छ है त। स्ट्याटिक छ डेटा। अब यहाँनिर जस्तो दोस्रो जुनमा क्लिक गरौँ, मानौँ यो अर्को पनि हालौँ हामी है त। यो केसमा इमेज नहालौँ के हुन्छ, अब के आयो भन्दा cannot read properties of undefined file name भन्नु, किनभने अघि हामीले के गरेको थियौँ भन्दाखेरि यहाँनिर यदि इमेज छैन भने हामीले यसरी अर भनेर दिएको थियौँ है त। सो के गरौँ भन्दाखेरि चाहिँ एउटा कुरा सो हामीले भर्खर के गर्यौँ भने मात्रै त्यो फाइल जान दिने, लाइक यदि फाइल छैन भने चाहिँ हाम्रो के भयो, यहाँ गएर स्ट्याटिक फाइल जुन हामीले दिएको छौँ त्यो कुरा गएर बस्छ है त। यहाँनिर के गर्यौँ भन्दाखेरि त्यो फाइल छ भने के गर्नु, सुरुमा यो चेक गरौँ है त। तिनवटा स्टेटमेन्ट छ तपाईँको है। फाइल छ भने फाइल डट फाइल नेम लगेर हाल्दै भनौँ, अर छैन भने चाहिँ हामीले के गर्यौँ, लिएर हालिदिउँ है। तपाईँले अपरेटरहरू पनि युज गर्छ यसरी है त। यदि यो छ भने हाम्रो यो भइहाल्यो, नभए यो एक्जिक्युट भयो भने एक्जिक्युट है त। है त। टर्नल पनि गर्दा तपाईँ अप्सन फेरि पनि गर्दा भयो। सो त्यो कुरा हाम्रो यहाँ चाहिँ गर्नुपर्ने चाहिँ मलाई यो त्यसो के गर्नु फेरि हाम्रो बनाएको फेरि फेरि आइडी हाम्रो क्वेसन भनेर त्यो क्वेसन हामीले फाइन्ड गर्नुपर्ने हुन्छ है त। सो हामीसँग लाइक कन्स्ट क्वेसन्स भनेर बनाउँ एउटा, तर सिङ्गल एउटा मात्र हुन्छ यसलाई त। अवेट के छ हाम्रो क्वेरी हान्नुपर्ने हुन्छ, सिक्वलाइज डट क्वेरी माथि यसलाई एसिङ्क बनाइदिइहालौँ। सेलेक्ट एभ्रिथिङ फ्रम हाम्रो टेबलको नाम के छ, क्वेसन अन्डर स्कोर। अब अर्गनाइजेसन नम्बर पनि हामीलाई चाहियो है त। हाम्रो अर्गनाइजेसन नम्बर पनि उसमा आइरहेको हुन्छ, लाइक हाम्रो नम्बर भनेर जस्तो माथि आएको छ त्यस्तै हो त यहाँ पनि। हामी के भन्छ आइडी is equal to, तपाईँ डाइरेक्ट यहाँनिर यसरी लगेर हालिदिँदा पनि भयो, आइडीको भ्यालु यसरी आइडी भनेर है। नभए तपाईँले यसरी प्लेस होल्डर दिएर यहाँनिर तपाईँले यो तल गएर यसरी रिप्लेस पनि गर्दा भयो है त। हामीले त्यो वाटमा चाहिँ के हाल्नु पर्यो, हामीले माथिको आइडी यसरी हालिदिनु पर्यो। सो हाम्रो त्यो आएको डेटा हाम्रो क्वेसन भन्ने बसेर आउँछ, उसले हामीलाई अब्जेक्ट रिटर्न गरेर आउँछ आइडी हालेपछि। सो के गर्नु, यसलाई यहाँ पास गरौँ है त। क्वेसन भन्ने किमै हामी त्यो क्वेसनलाई पनि पास गरिदिउँ। यदि के र भ्यालु सेम भयो भने हामीले एउटा मात्रै यसरी लेख्दा भयो। सो यो कुरा हाम्रो पास भयो यहाँबाट। नेक्स्ट कुरा भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि यो कुरा चाहिँ हामीले यता सिङ्गल क्वेसनमा गएर एसेस तपाईँले लिन सक्नुभयो है त यो कुरा। यहाँनिर गएर के गरौँ, सिङ्गल क्वेसनमा गएर हाम्रो त्यो कुरा यो कार्ड यहाँ छ, यसलाई यहाँ गएर अब के गरौँ भन्दाखेरि यहाँनिर यो भन्दा पनि एकचोटि यो गरेर हेरौँ है, हाम्रो एकचोटि हेरौँ, रिफ्रेस हानौँ। अच्छा, यसले एरे दिन्छ र एकचोटि हेरौँ है त। यहाँ तपाईँको यसले वेयर I एरे नै रिटर्न गर्दो रहेछ। सो हाम्रो एउटा इलिमेन्ट हुन्छ त्यहाँभित्र। सो जिरो इन्डेक्सबाट हामीले यसरी एसेस गर्न पाइयो। यहाँ पनि त्यही कुरा गरौँ है। त्यो कुरा पनि भयो। अब नेक्स्ट कुरा यहाँ के पनि गरौँ भन्दाखेरि त्यो इमेज पनि बसिरहेको छ, क्वेसनको इमेज, त्यो इमेज पनि हामीले त्यही तल कता देखाइदिउँ है त। तपाईँलाई एकचोटि यहाँ हेर्नु है त, हाम्रो इमेज सोर्स भन्नेमा हाम्रो यसरी अब त्यसमा हाम्रो क्वेसन त्यो हाम्रो क्वेसन इमेज भन्ने थियो होला सायद, हाम्रो यहाँ देखिएन किनभने हामीले त्यो स्ट्याटिक पारेको छैन, हामीले नोडलाई भनेको छैन। एकचोटि हेरौँ, हाम्रो इमेज चाहिँ यहाँनिर कहीँ आइरहेको छ कि छैन है त। हाम्रो इमेजको सोर्स आइरहेछ, बट हामीले मैले कन्ट्रोल क्लिक गरेँ भने मेरो उसले नोडले बाई डिफल्ट एसेस गर्न दिँदैन है त मलाई यो कुरा। सो मैले नोडलाई भन्नुपर्ने हुन्छ यो कुरा एसेस गर्न दिएँ भनेर, कसलाई थाहा छ कसरी गरिन्छ भनेर मलाई भनिदिनु है त। तपाईँले कोड भन्नुभयो, तपाईँले अलिकति है त, हिँड्छ हामीले कस्तो कस्तो कोड हान्नु भनेर मलाई भनेर भित्र मलाई त्यो इमेज बाई डिफल्ट एसेस दिँदैन। मैले किन स्टार्टिङ गर्नुपर्ने फोल्डरलाई कुरा कपी गर्दा भयो तपाईँले अपलोड भनेर यसरी त जसले अपलोड भित्र कन्टेन्टहरू मिला मैले गर्न त उसले पनि हाम्रो पायो रेडियो यो यहाँ एकचोटि हेरौँ, हाम्रो आएन आएन भन्दाखेरि इमेज यो छ, हामीले पुरै के हाल्नुपर्छ एकचोटि हेरौँ। लिङ्क पनि हाल्नुपर्ने हुन्छ। खुलोस् तपाईँ डेटाबेस नै यसै राख्दा त्यसरी पनि राख्न मिल्यो, नभए तपाईँले यहाँ गएर कन्क्याटिनेट पनि गर्न मिल्यो है त। त्यो कुरा सो हाम्रो आइरहेको छ, मिलामै धेरै ठुलो भयो। के गरिदिउँ भन्दाखेरि 200 पिक्सल र विथ हाम्रो त क्वेसन आउँदा बढी एक्सटेन्ड बिग्रिन्छ, अलिकति मात्र विथ दिउँ यसलाई, अलिकति गरिदिउँ भन्दाखेरि 60% गर्दा एकचोटि भोलि जति लान्छौँ हामी त्यति बिग्रिन्छ यो कुरा। कुरा छ यसलाई के गर्न के भन्दाखेरि त्यसबाट यतिको हाइट बढाउनु त्यति यसलाई मारिदिनु माथि क्वेसनको भयो। एउटा मात्र क्वेसन हुँदैन, इररहरू धेरै आएको हुन्छ एउटा पेजमा, अर्को पेजमा, अर्को पेजमा। अनि स्लाइडर युज गरेर त्यो एररहरू पनि हेर्न सक्छु है त। ठिक छ, त्यो कुरा पनि ट्राई हान्नु मलाई। मल्टिपल इमेज हामीले के गर्नुपर्छ भन्दा तपाईँको हाम्रो जुन त्यो मिडल छ तपाईँको मल्टरको हामीले के गर्नु पर्यो, एरे गर्नु पर्यो है त। तपाईँले एरे गर्नु पर्यो, तपाईँले त्यो मल्टिपल इमेजहरू पठाउनु। सो के गरौँ भन्दाखेरि हामीले भनेर हाम्रो अनुसार हाम्रो थियो। सो यहाँ छ, मैले बाई डिफल्ट यहाँ गएर एक्सन गरेँ भने यहाँ हेर्नु है त, एउटा कुरा हुन्छ कि हुँदैन हेरौँ है। यहाँ गएर मैले मल्टिपल सेलेक्ट गर्न खोजेँ भने मेरो दिन्छ कि दिँदैन त, उसले दिँदैन है त, हेर्नु है। मल्टिपल होइन। सो के यहाँनिर एउटा थियो, मल्टिपल भनेर तपाईँको एउटा गरेपछि हामीले मल्टिप्लाई गर्न मिल्यो यो फोन गरेको थ्री थ्री भयो भयो फाइल फाइल मेरो आउँछ सबै फाइल छ है त। ल फाइल फाइल गरेँ मैले नेक्स्ट डिफाइन आयो हेरौँ के गरे गरौँ यहाँनिर आउने होला है, किनभने गर्छ होला त्यो त्यो अगाडि मैले ह्यान्डल गरेर फाइल एकचोटि रिक्वेस्टेड फाइलमै आउने एकचोटि गएर Google query multiple file handling Node JS Multer भनेर हानौँ, हेरौँ। हामीले काम गऱ्यौँ त्यो पनि हामी अलिकति हेरौँ। तपाईँले चाहिँ क्लाइन्ट साइड भ्यालिडेसन पनि गर्न मिल्यो है त। यो मात्र यसरी इमेजहरू जस्तो अघि हामीले तपाईँकोबाट गरेको मल्टरबाट चाहिँ साइड भ्यालिडेसन भयो, इमेज टाइप चेक गरेर भ्यालिडेट गर्ने कुरा चाहिँ यसरी त्यो कुरा पनि तपाईँले हामी तपाईँ एरे भन्ने हुन्छ। कति साइज भन्ने कुरा चाहिँ हाम्रो के भयो, हामीले यहाँनिर दिन बट हाम्रो एउटा फाइल आउट भनेर त्यो चाहिँ फाइनली अलिकति नभए त हाम्रो मिस्टेक यहाँ एकचोटि यो कुरा छ, बट यहाँनिर मिस्टेक हुनुपर्ने किनभने पनि सपोर्ट गर्छ। साइड यो रिक्वेस्टेड फाइल साइड यहाँनिर सरी हाम्रो सिङ्गल भयो प्लुरलमा के हुन्छ, फाइल्स हुन्छ है त। कुरा सो हाम्रो यति तपाईँको बेला बेला यो कुरामा कन्भर्ट हुन्छ है, तपाईँको फाइल्स आउँछ है त, सिली मिस्टेक हुन्छ है त बेला बेला। तपाईँको एरेमा आयो हाम्रो इमेज एउटा दुईवटा दुईवटा तिनवटा। अब हाम्रो के गर्नु पऱ्यो, हाम्रो लाइक यहाँ हेऱ्यौँ भने हाम्रो पेजसक्यो यहाँनिर त। अब यो कुरालाई चाहिँ टेबलमा पनि हामीले यसको पाथ दिनुपर्ने हुन्छ है, त्यो कुरा छ। त्यही हामीले हेऱ्यौँ भने हाम्रो तिनवटा छ है त।
हामीले तिनवटालाई चाहिँ डेटाबेस राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के छ भन्दा एउटा बेफाइदा एसक्यूएलमा चाहिँ यो इम्पोर्ट गर्दै गर्दै एरे यदि मङ्गोडिबी हुनुहुन्थ्यो भने त्यो केसमा ट्याक्क तपाईँले मङ्गो सिधै यो एरे आइरहेको छ, यो एरे नै तपाईँले तपाईँको फिल्ड नेममा मिल्छ है त। त्यो कोलममा बट तपाईँको माइएसक्यूएल के हुन्छ भन्दाखेरि माइएसक्यूएलमा चाहिँ त्यति साह्रो सपोर्ट केही गर्दैन है। बट तपाईँले यदि पोस्टग्रेस एसक्यूएल गर्छु भन्ने लाग्छ भने पोस्टग्रेसमा चाहिँ तपाईँको एरे सपोर्ट गर्छ है त। अब यसलाई दुई तिनवटा वे छ बाइपास गर्ने। एउटा यसलाई स्ट्रिङिफाई गरेर स्ट्रिङ गरेर होइन यसलाई बनाएर हाल्न मिल्यो भने त्यो निकाल्नमा चाहिँ फेरि टु एरे गर्दै गर्दै गर्ने बेला एउटा वे, बट के पनि भन्छ भन्दाखेरि त्यो अर्को मलाई मिल्छ टेबल त्यसमा कोही आइडी कोलम कति मिल्छ पनि गर्यो खै त टेबलमा भन्ने लाग्छ। यसमा पनि मिलो के हुन्छ जम्मै रिसन अब त दुई वे हामीलाई सर्ट कुन कुन हुन्छ वे हामीलाई के चाहियो जम्मै भन्दाखेरि यसलाई चाहिँ नभए अर्को एउटा टेबल बनाइदिउँ है त। तपाईँको चाहिँ मजाले नर्मलाइज पनि हुन्छ। त्यहाँ चाहिँ इमेजहरू मात्र राख्ने है त। यहाँ राख्नुभन्दा पनि भन्ने अर्को टेबल बनाइदिउँ अनि त्यहाँ चाहिँ इमेजहरू राखौँ होला सायद। क्वेसन इमेजेस कति कुन अर्गनाइजेसन अन्डर स्कोर तपाईँको यो कुरा गरौँ। अनि हाम्रो कोलमहरू के हुनु पऱ्यो, एउटा आइडी त हुनु पऱ्यो प्राइमेरी की। नेक्स्ट कुरा भनेको चाहिँ क्वेसन आइडी भन्ने कोलम हाल्नु है त। तपाईँको इन्टिजर भयो भयो रिफरेन्सलाई गर्छ भन्छ भन्दाखेरि हाम्रो के टेबलको नाम क्वेसन छ, एकचोटि हेरौँ है। क्वेसन अन्डर टेबलहरू डाइनामिक छ। यहाँ पनि तपाईँले टेबल भित्रको यस आइडीलाई चाहिँ प्राइमेरी की जुन त्यसलाई चेन्ज गर्नु पऱ्यो है त। सो यो कुरा छ। हाम्रो नेक्स्ट भनेको चाहिँ क्वेसन इमेज भन्ने एउटामा चाहिँ हामीले चाहिँ त्यसको इमेजेसहरू हाल्नु होला सायद। अनि यो कुरा टाइमहरू के गर्नु, कपी पेस्ट गरौँ है त। सो यो कुरा छ। लगभग हाम्रो तिनवटा कोलम भयो। मेन एउटा आइडी भइहाल्यो, क्वेसन आइडी भनेको चाहिँ कुन क्वेसनको, अनि अर्को इमेज भनेको चाहिँ त्यो कुन इमेज है, त्यो तपाईँलाई भइहाल्यो। त्यो बनाऊँ है त सुरुमा। यो कुरा चाहिँ हामी नेक्स्ट बनाउँदियौँ यहाँबाट। सो यो टेबल यत्तिकै बन्दैन, हामीलाई राउट गर्नुपर्ने हुन्छ। जब त्यतिखेर हामीले यो टेबल पनि बनाउनु पर्ने हुन्छ। सो के गरौँ भन्दाखेरि यसलाई केही हाम्रो कहाँ छ एकचोटि हेरौँ। अर्गनाइजेसन राउट भन्ने छ। लास्टमा हाल्न मिलेन है त यो कुरा। लास्टमा हाल्ने भए तपाईँले यिनीहरूबाट रेस्पोन्स पठाइदिएको भए मात्र लास्टमा हाल्न मिल्छ है त। हामीले नेक्स्ट गरेको छौँ भनेपछि तपाईँले अगाडि कति आएर हाल्ने है त योभन्दा।
सेभ गरौँ, एउटा अर्गनाइजेसन बनाऊँ हामी। फेरि यहाँनिर आएर हाम्रो त्यो टेबल बन्छ कि बन्दैन हेरौँ। इरर आयो जस्तो छ, हेरौँ त्यो इरर आयो। सिन्ट्याक्स हाम्रो क्रिएटेड एट भन्दा मिस्टेक भयो भन्नुले। सो के गरौँ, यहाँनिर जाउँ हामी। क्रिएटेड एट भन्ने हाम्रो कहाँ छ, यहाँ छ। सो हाम्रो यहाँ मिस्टेक भयो त यसलाई हाम्रो टाइप दिनौँ। हाम्रो टाइप के हुन्छ इमेजको varchar 255 गरौँ। तपाईँको यो यसले हाम्रो लिङ्क होल्ड गर्नु पऱ्यो। त्यसै गरी माथिको अगाडिको जुन छ हाम्रो त्यो हटाइदिउँ है त, किनभने हामी अब यो इमेजहरू जम्मै हामीले नर्मलाइज गऱ्यौँ, हामीले अर्को टेबल बनाएको छौँ त्यसको लागि स्पेसिफिक। फेरि जाउँ हामी यहाँनिर क्रिएट गरौँ, क्रिएट भयो। एकचोटि यहाँ गएर हेरौँ हामी। हाम्रोमा तपाईँले क्वेरी गर्दा भयो यहाँनिर क्वेसन इमेजेस, यसलाई रिफ्रेस गर्नु सुरुमा होला। अब तपाईँ कुन अर्गनाइजेसन बनाउनु भन्ने लाग्छ भने तपाईँले यहाँ गएर यसरी यहाँबाट पनि निकाल्न मिल्छ है त। अहिले डेभलपमेन्ट फेजमा पछि हामी त्यो कुरा युआईमा पनि देखाउँछौँ। तपाईँको अहिले 8559 को बनेको रहेछ। सो यहाँ गएर के गरौँ, 8559 गरौँ, 8559। अहिले हाम्रो त्यो तपाईँको टेबल त्यो बन्यो है त, अनडिफाइन आइरहेको रहेछ यहाँनिर पछाडि। अब यो अनडिफाइन के हो भने हामी हेरौँ एकचोटि यहाँनिर। हाम्रो यो अर्गनाइजेसन नम्बर चाहिँ हाम्रो यहाँनिर अनडिफाइन्ड सेट भइरहेछ। यो ल हेरौँ है त, हामी यो कुरा यो लग हेरौँ हुन्छ। हामी पनि अर्गनाइजेसन हाम्रो टाइपो भएको भएछ है त, होइन हाम्रो टाइपो रहेछ। यस्तो सिल्ली मिस्टेक गर्दा ध्यान जान्छ है त। तपाईँको यहाँ टाइपो भएको रहेछ। देखिरहेको फेरि ट्राई गरौँ, कन्टिन्यू गरौँ। क्रिएट भयो, कति नम्बर 342 को भएछ। यहाँ गएर सर्च गरौँ 3442 भन्ने 3442। हाम्रो त्यो टेबल पनि आयो, इमेजेस ह्यान्डल गर्ने। त्यो जुन इमेजहरू आइरहेछ हाम्रो अहिलेको मल्टिपल इमेजेस, त्यसलाई लगेर यहाँनिर हाम्रो गर्ने त। त्यो कुरा छ है त। छोडी यहाँ गएर हेरौँ हामी, जुन हामीसँग फाइल्स भन्नेमा इमेज आएको छ, यसलाई हामीले लुप चलाएर लुप गरेर त्यहाँनिर इन्सर्ट गर्नुपर्ने हुन्छ। क्वेसनको हाम्रो टेक्स्टहरू त यहाँ इन्सर्ट, बट हाम्रो फाइलहरू चाहिँ तपाईँको इमेज त्यहाँ इन्स्टल हुँदैन हाम्रो। अब यसलाई काटिदिउँ हामी।
हाम्रो यसको क्वेसनको लागि भइहाल्यो। अब इमेजको लागि पनि हामीले क्वेरी गर्नुपर्ने हुन्छ है त। वेट इक्वलाइज डट हामीले के छ टेबल गर्नु क्वेसन इमेजेस अन्डर स्कोर के छ हाम्रो फिल्ड क्वेसन आइडी भन्ने छ र क्वेसन इमेज भन्ने फिल्ड छ, कोलम छ, सरी सोलर हामी क्वेरी टाइप हाम्रो के छ डट इन्सर्ट। अब त्यसै गरी के रिप्लेसमेन्टमा हालौँ है त। अब क्वेसन आइडी भन्ने कहाँबाट ल्याउने त है? अब क्वेसन तपाईँलाई यहाँ आउँछ है त। क्वेसन आइडी भन्ने हामी कहाँबाट ल्याउने त? किनभने क्वेसन त हाम्रो भर्खर बन्दैछ, हाम्रो जे हो न हामीलाई यसकै आइडी चाहिने हो। नेक्स्ट कुरा यो इमेजेस भन्ने त हामी त ल्याउन सकिहालिन्छ, यहाँ फाइल्समा आइरहेछ। सो तर यो त हाम्रो एउटा मात्रै होइन, मल्टिपल आएको छ, एरेमा आएको छ। हामीले के गर्नुपर्ने हुन्छ, यसलाई लुप चलाएर चाहिँ इन्सर्ट गरिरहनु पर्ने हुन्छ। सो त्यसको लागि हामीसँग के छ, फर लुप गर्दा पनि भयो, तपाईँले जुनै लुप युज गर्दा पनि हुन्छ है त। अहिले म के गर्छु, फर लुपमा जान्छु। I less than के छ हाम्रो फाइल डट फाइल्स भन्छु भनिदिउँ। हाम्रो फाइलहरू सकिँदैन तबसम्म हाम्रो कोही आइडी हुनु पऱ्यो। अब यहाँ सेकेन्ड रिप्ले भनेको त हाम्रो फाइल I dot हाम्रो के थियो नेम, सरी एकचोटि हेरौँ, फाइल सरी हाम्रो केमा आएको थियो, फाइल नेममा थियो है त। यसमा हाम्रो त्यो पाथ आइरहेको हुन्छ, फाइल्समा चाहिँ हाम्रो त्यो जम्मै एमा बसिरहेछ। अब त्यसलाई हामीले लुप गरेर त्यो फाइल नेम चाहिँ हामीले एक्सट्र्याक्ट गरेर इन्सर्ट गरिरहेको छौँ है त, तबसम्म जबसम्म हाम्रो त्यो कुरा त्यहाँको डेटा सकिँदैन है त। आईको सब इनिसियल काउन्टर हाम्रो जिरो भयो, जबसम्म तपाईँको त्यसको लेन्थसम्म पुग्दैन तबसम्म हामीले यो कुरा इन्सर्ट गर्छौँ है त। यहाँ प्रब्लम चाहिँ के आयो भन्दाखेरि क्वेसन आइडी भन्ने चाहिँ कहाँबाट आउने ल्याउने भन्ने इजी फिक्स भनेको छ भन्दाखेरि तपाईँले यसलाई कन्स्ट केही एउटा like response question query response भनेर मैले केही नाम दिएँ यहाँनिर। एकचोटि हामी लग गरेर हेरौँ है त, हाम्रो यसमा के आउँदो रहेछ है, उसले हामीलाई क्वेसन आइडी दिन्छ कि दिँदैन है त। रिटर्न गरौँ यसलाई। तपाईँको यो क्वेरीले हामीलाई रिटर्न के गर्छ है त, जब हाम्रो गर्छौँ उसले रिटर्न के गर्दो रहेछ त्यो कुरा हेरौँ है त। बुझ्यो, हामी एउटा आक्सी गरौँ यहाँनिर, अहिले हामी यत्तिकै छोडौँ, कमिट गरौँ। उसले मलाई 1 1 भनेर यसरी दियो है त। के गरेछ मैले एउटा 1 1 भनेर केही दियो मलाई। त्यो चाहिँ मेरो के थियो क्वेसन, मैले कतिमा सोधेँ, एउटा भर्खर क्वेसन एउटा 1 नम्बरमा सोधेँ है त। अब फेरि म के गर्छु, ब्याक आएर फेरि सोधौँ हामी 2 1 भनेर दियो, किनभने सेकेन्ड टाइमको क्वेसन थियो है त, सेकेन्ड क्वेसन थियो। यदि हामीले यहाँ टेबलहरू हेर्ने हो भने दुईवटा एन्सर भइसक्यो। अब म जे गर्छु त्यसको के आउँछ, 3 आउँछ है, किनभने थर्ड क्वेसन आइडी यसको यो 3 हो। सो उसले मलाई यो दिइरहेको छ है त यहाँनिर सुरुमा यो 0 इन्डेक्समा तपाईँलाई उसले चाहिँ क्वेसन आइडी दिइरहेको छ हाम्रो। सो हामीले चाहिँ यो कुरा अब यहाँबाट लिन सक्यो है त, यो रेस्पोन्सबाट। त्यो कुरालाई डाइरेक्टली यसरी यसलाई डिस्ट्रक्चर गरौँ यो एरेलाई। फेरि एकचोटि यहाँ आएर हेरौँ। अब तपाईँले यसरी डाइरेक्ट डिस्ट्रक्चर गर्दा पनि हुन्छ त्यो इनिसियल 0 काउन्टर 0 इन्डेक्सको, नभए तपाईँले यो डट यो 0 डट त्यो तपाईँले एसेस गर्दा पनि हुन्छ है त। यसरी हाम्रो क्वेरी यसमा यहाँनिर यो गर्छु तपाईँलाई भन्छ तपाईँले चाहिँ त्यो रेस्पोन्स 0 इन्डेक्सको भनेर पनि गर्न सक्नु। त्यो।
सो हामी के यो ट्राई हाम्रो कतिको बसको रहेछ डेटा मल्टिपल फाइलहरू। आस्क क्वेसनमा जाउँ। के गरौँ, हरू सिलेक्ट गरौँ यहाँनिर, कपी गरौँ। हाम्रो यहाँनिर के भयो, इन्सर्ट भएन है त क्वेसन इमेजेस अन्डर स्कोरमा। एकचोटि हेरौँ हामी यहाँनिर गएर हाम्रो क्वेरी त एक्जिक्युट भइरहेछ। हाम्रो यहाँ तपाईँको यो नेम मिलेन है त, सायद हाम्रो त्यहाँ टेबलको नाम के छ, क्वेसन इमेजेस भन्ने थियो, बट हाम्रो यहाँ पनि नेम त यही छ। एकचोटि हेरौँ उसले के गर्यो, क्वेरी गर्यो कि गरेन भन्ने हो यहाँनिर है। उसले यहाँ हाल्यो कि हालेन भन्ने हो। हाम्रो टाइपो भएछ त लेन्थ एलएनटी यो हुन्छ त स्प्रिङ। फेरि एकचोटि ट्राई गरौँ। यसरी चाहिँ हाम्रो अब क्वेसन नम्बर 8 को चाहिँ तिनवटा इमेज छ भनेर यसरी आयो है। त्यस्तै गरी अब क्वेसन नम्बरको एउटा केही क्वेसन हालौँ। कमेन्ट गरौँ। सो यहाँ गएर रिफ्रेस हानौँ हामी। क्वेसन नम्बर 9 नम्बरको चाहिँ हाम्रो तिनवटा इमेज रहेछ भनेर यसरी हामीले नर्मलाइज गर्ने हो है त, अर्को टेबल बनायौँ। सो हाम्रो इमेजहरू मल्टिपल इमेजहरू ह्यान्डल भइरहेछ, मल्टिपल फाइल हामीले ह्यान्डल गर्न सिक्यौँ। नेक्स्ट कुरो हामीले गर्नुपर्ने भनेको चाहिँ अब यसलाई यहाँनिर देखाउनु पर्यो है त सिङ्गल पेजमा। लाइक सी मोड गऱ्यो भने मैले यहाँनिर मेरो त्यो कुरा देखाउनु पऱ्यो है त। मैले यहाँ गएर सी मोड गरेँ भने मेरो यहाँनिर तिनवटा इमेज देखाउनु पऱ्यो। त्यसको लागि तपाईँले म्यानुअली स्लाइडर बनाउँदा पनि हुन्छ, स्लाइड गर्ने। तपाईँ के पनि गर्न सकेको भन्दाखेरि कसैले बनाएको स्लाइड बुट स्ट्र्यापबाटै गरेर मलाई चाहिँ किनभने आफूलाई टाइम धेरै जान्छ। बुट स्ट्र्याप हेरौँ, यहीँबाट हामी त्यसलाई ल्याउनु पर्छ है त। कपी गरौँ। सुरुमा त हामी यो कपी तपाईँको सिडिएन भन्छ है त। तपाईँले बुट स्ट्र्याप इन्टिग्रेट गर्ने हामीले सिडिएनबाटै गर्ने। अहिले चाहिँ हाम्रो सिङ्गल क्वेसन पर्ने हो। टाइप गरौँ, त्यसलाई लिङ्क गर्दै मैले त्यस्तै गरी किवर्डलाई पनि जिएस पनि हामीले हाल्नुपर्ने हुन्छ, किन हामीले अनक्लिक इभेन्ट एकछिनमा ट्रिगर गर्छौँ, यसमा क्लिक गर्छौँ। वरिपरि आएर त्यो कुरा पनि हामी अब नेक्स्ट कुरा भनेको सर्च गर्छ हाम्रो के छ स्लाइडर। ठिकै छ, हेरौँ है त कस्तो छ, यस्तो छ, यो पनि ठिकै छ। कुन हाल्ने, ठिक छ, एउटा अहिलेलाई कुन उठाएर हालौँ है त, यही हालिदिउँ होला अहिलेलाई। कपी गरेँ मैले कोडहरू, यहाँ जाने अनि के गर्ने भन्दाखेरि अब यहाँनिर इमेजेस भन्दा पनि के देखाउनु पर्यो हामीले, अहिले काट्थ्यौँ हामी है, तल आएर त्यो कुरा देखाउनु पर्यो है त। तपाईँको यहाँ सोर्स मागिरहेको छ, सोर्समा चाहिँ हामी एकछिन मात्रै लुप गरेर त्यो तपाईँको इमेजेस दिनुपर्ने हुन्छ। के गरौँ, यो काटिदिएँ मैले दुईवटा। फेरि एक्टिभ भन्ने कुरा पनि छ है त यहाँनिर। के गरौँ होला भन्दा ठिक छ, यो काटेर हेरौँ है त्यो कुरा। हाम्रो इमेज सोर्समा के गरौँ यसलाई, हाम्रो क्वेसन जिरो डट सरी यसमा आउँदैन है त हाम्रो डेटा, हाम्रो यसमा हाम्रो इमेजको डेटा आउँदैन क्वेसनमा, किनभने यो टेबल त हाम्रो क्वेसनको लागि मात्र है त। हाम्रो क्वेसन इमेजेस भन्ने टेबलबाट चाहिँ यो डेटा आउनुपर्ने हुन्छ। एकचोटि गरेर यहाँ हेरौँ है, त्यसको हाम्रो लजिक।
हामीले कुन डेटा पठाएको छौँ? क्वेसनको डेटा पठाइरहेको छौँ हामीले, त्यसको होइन, हामीले ऊ पनि पठाउनु पर्ने हुन्छ। इमेजेसहरू पनि हामीले के गरौँ, क्वेसन इमेजेस भनेर पठायौँ यहाँनिर। टेबल के छ? Question images. So यो कुरा छ हाम्रो, त्यो आइडीको क्वेसनहरू आउनु पऱ्यो। Where ID is equal to यो आइडी भन्दा पनि यो प्राइमेरी के भयो हाम्रो, के छ यहाँनिर? क्वेसन आइडी है त। क्वेसन आइडीको भ्यालु चाहिँ त्यो आइडी हुनु पऱ्यो। र यहाँ के गरौँ, क्वेसन इमेजेस भन्ने त्यो पनि पठाइदिउँ है त। हामीले यहाँबाट पठायौँ, हाम्रो एउटा एरे भयो यो, यसमा हाम्रो इमेजेसहरू आइरहेको हुन्छ। यसको हामीले चाहिँ योबाट चाहिँ यतापट्टि एक्सेस गर्नु पऱ्यो है। त्यो हाम्रो एरे हो। के गरौँ, यसलाई हामी लुप चलाएर हेरौँ है त कस्तो देखिन्छ। यहाँ चाहिँ के गरौँ, अब इमेजेस भन्ने हाम्रो आइरहेछ। इमेज डट के छ, कोलमको नाम क्वेसन इमेज होला। त्यो टेस्ट हान्नु है त कतिको हुन्छ। हाम्रोमा इरर आयो, एकचोटि यहाँ हेरौँ के इरर आयो। स्पेलिङ टाइपो भएछ त आज फेरि तिनवटा टाइपो भइसक्यो है। किन गर्ने हो त्यो पनि हेरौँ। हाम्रो यहाँ पनि स्पेलिङ रङ भएछ क्वेसनको। अलिकति म फास्टै किनभने यो प्रोजेक्ट अलिकति गर्न जानुपर्ने हुन्छ है त। तपाईँको हाम्रो त्यो एडभान्स सास डेभलपमेन्ट छ तपाईँको 5 महिना 6 महिनाको, त्यसमा चाहिँ हामी बिस्तारै गर्छौँ, किनभने त्यहाँ हामी इनफ छ है त। यो प्रोजेक्ट गर्न चाहिँ तपाईँलाई 15 चाहिँ एउटा सास प्रोडक्ट बनाउन चाहिँ हामीलाई अलिकति फास्टै जानुपर्ने हुन्छ, त्यही भएर है त। सो हाम्रो स्लाइडर बन्यो है, हाम्रो यो हाइट विथ घटाउँ है त एउटा। सायद हाम्रो यही होला। तपाईँलाई यो सास बनाउन आयो भने चाहिँ तपाईँलाई लास्टै राम्रो मार्केट छ है त, यसको बडो पैसा छ यो सास डेभलप, यो लास्टै धेरै। एउटा यस्तै सास बनाएर मानौँ, यही सास गएर भोलि मैले पब्लिस हाने दुई तिनवटा अझै फिचरहरू हाल्यौँ भने हामीले चल्छ है त यो कुरा। किनभने यो निड जसलाई पनि हुन्छ यस्तो कुराहरू। लाइक हामीले पाठशालालाई नै एउटा होला, तपाईँको कतिवटा इन्स्टिच्युट छ नेपालभरि, उनीहरूले गर्ने भन्ने क्वेसनहरू केमा गर्थ्यो, वाट्सएपहरूमा क्वेसन सोध्छ, गर्छ नि एन्सरहरू। बट त्योभन्दा पनि एउटा यस्तै यही प्लेटफर्म बनाएको नि, यिनीहरू चाहिँ अब त्यो इन्स्टिच्युटहरू आएर आफ्नै एउटा अर्गनाइजेसन बनाएर आफ्नो आफ्नो क्वेसनहरू फोरम क्रिएट गरेर क्वेसन एन्सरहरू स्टुडेन्ट बिचमा गर्न सक्यो। लाइक त्यो पनि हामीले पाठशालामा पछि यसलाई नि अपडेट गर्दा पनि हुन्छ। यो कुरा हामीले ओपन सोर्स राखिदिनुपर्छ। सो त्यो कुरा छ है त। यसको अलिकति हाइट विथ हामी घटाऊँ, यसको यहीँनिर घटाइदिँदा पनि हुन्छ होला है त। ठिकै छ, बट अलिकति हाइटको फेरि ठुलो दियो भने हाम्रो हुँदैन है त अलिकति। अब यो चाहिँ तपाईँले अब कसरी युज गर्ने भन्ने कुरा हो। मैले फिट कन्टेन्ट गरेँ, कन्टेन्ट जति छ त्यति नै दिइरहेको छु। अब यसलाई यस्तो भयो भने चाहिँ अलिकति क्लियर देखिन्छ है त क्वेसनहरू पनि। यसलाई अलिकति के गरौँ भन्दा चाहिँ हाइट 50% नै दिउँ है त। अब यसमा चाहिँ अलिकति यो टाइम जान्छ जस्तो छ, एकचोटि हेरौँ के हुन्छ। यसलाई रिफ्रेस गरौँ है त, हामीले रिफ्रेस गरेको छैन।
तपाईँले यहाँ जति गर्न मन छ त्यति खेलाउँदा हुन्छ है त। यसलाई के गरौँ भन्दा 400 टिक्स खोलिदिउँ है त। बट यो बुझ्न त अलिकति गाह्रो हुन्छ, बरु यसरी पनि हेर्न सक्यो है त इन्डिभिजुअल। त्यो ठिकै छ, त्यो बिस्तारै गर्नुपर्छ। सो यसलाई यति छ। यहाँ चाहिँ अब क्वेसनहरूको स्क्रिनसटहरू के के छ इरर आएको, लाइक कोड गर्दा गर्दा केही इरर आयो भने उसले मल्टिपल त्यो स्क्रिनसटहरू पनि पठाउनु पऱ्यो। यहाँ डिस्क्रिप्सनमा चाहिँ उसले के के हो प्रब्लम त्यो कुरा उसले यहाँनिर लेख्छ। अब अलिकति मार्जिन पनि दिउँ हामी। त्यो पिएक्सी गरिदिउँ। नेक्स्ट यसलाई के गर्नु हुन्छ है त, आफ्नो वेमा कसरी गर्न मन लाग्छ त्यो गर्दा हुन्छ है त। यहाँ क्लिक गर्यो भने एउटा पपअप आउने पनि गर्न सक्यो। ठिकै छ, यो कुरा चाहिँ अहिले हामी यत्तिकै छोडिदिउँ है त। अहिले यो यत्तिकै भए पनि काम त चलिरहेको छ चल्न चाहिँ। नेक्स्ट कुरा हामी के गरौँ भन्दाखेरि यो त हाम्रो क्वेसन भयो, यसको एन्सरहरू पनि हामी हेरौँ है त, कसरी एन्सर पनि यसको दिन मिल्ने भनेर। यसलाई के गरौँ यहाँ भन्दाखेरि क्यू भनेर एउटा देखाइदिउँ क्वेसनको लागि। क्वेसन भयो हाम्रो यो एन्सर चाहिँ अब हाम्रो यहाँ तल हुनु पऱ्यो र यहीँबाट उसले एन्सर दिने एउटा ठाउँ पनि हुनु पऱ्यो है त। तपाईँको जस्तो कमेन्ट स्ट्याक एकचोटि स्ट्याक ओभरफ्लो हेरौँ है त, कस्तो छ त्यहाँनिर। केही कुरा हेरौँ यहाँनिर। भनौँ हाम्रो कुरा हामीले देखाएर सिङ्गल क्लिक गऱ्यो भने क्वेसन आउँछ, बट त्यो पनि है त, तपाईँको हाल्ने पनि जुन चाहिँ हाम्रो चाहिँ अब अझै क्लियर हुन्छ एउटा इरर छ भनेर छँदैछ। यहाँनिर हेरौँ हामी एउटा यस्तो बक्स रहेछ है त, यो तपाईँलाई इमेज यो कुरा हाल्न मिल्ने। यहाँनिर तपाईँले यो साइज जस्तो यो मोडिफाई पनि गर्न मिल्दो रहेछ। अब यसलाई चाहिँ हामी क्युल एडिटर भन्छ है त। तपाईँलाई त्यस्तै खालको बक्स हाल्न मन छ भने यहाँ सबमिट गर्ने बटन हुन्छ र यो कुरा यहाँ सबमिट हुन्छ है त। हामी यसलाई के भन्छौँ, क्युल एडिटर भन्छौँ। हामीले यो कुरा चाहिँ यहाँनिर बनाउनु पर्ने हुन्छ भन्नाले पनि हाम्रो प्याकेज हुन्छ, थर्ड पार्टी प्याकेज, त्यो कुरा युज गर्नु पनि हाम्रो यो कुरा आउँछ आउन त है। बट ठिकै छ, त्यो प्रब्लम छ एउटा, किन भन्दाखेरि मानमा एड क्वेसन गर्दा पनि हामीले त्यही कुरा हालेको भए ठिक हुने रहेछ। ठिकै छ, अहिले यत्तिकै छोडौँ हामी। अब यहाँ एन्सर गर्दाखेरि चाहिँ हामी त्यो कुरालाई के यहाँ हेरौँ हाम्रो नेक्स्ट कुरा के पनि हालौँ भन्दाखेरि एउटा हामीले यहाँ छोडेको भनेको चाहिँ यो क्वेसन चाहिँ कसले पब्लिस गरेको, कसले क्वेसन गरेको कुरा नेम, त्यो मान्छेको युजर नेम पनि यता कहीँ देखाऊँ है त, अथर नेम। सो के गरौँ हामी भन्दाखेरि हाम्रो यो पेज कहाँ हो, आस्क क्वेसन चाहिँ फोरम पेज होला। हाम्रो यो कुरा यहाँ छ, यहाँ माथि तल कतै हामी अथर नेम पनि देखाइदिउँ। के हो, आस्क्ड बाई क्वेसन बाई के देखाउँदा भयो। एकचोटि यहाँ हेरौँ, आस्क्ड बाई भन्ने आयो। यसलाई के गरौँ भन्दाखेरि अलिकति इटालिक भन्ने हामीसँग ट्याग हुन्छ कि हुँदैन एकचोटि हेरौँ। इटालिक भयो, बट यो कुरा हाम्रो यहीँनिर एउटै लाइनमा आयो। यसलाई के गर्नु, ब्रेक गरिदिउँ यहाँनिर। यो छ, यो कुरा छ आस्क्ड बाई भनेर यहाँनिर आउँछ। अब कसले सोधेको भनेर। अब सो यहाँ युजर चाहिँ अब नाम कसरी ल्याउने भन्ने कुरा आउँछ। इजी छ है त एकदम। एकचोटि यहाँ जाउँ हामी, त्यो डेटा हाम्रो कहाँबाट आइरहेछ, फोरमको डेटा हाम्रो यहाँबाट आइरहेछ है। सिलेक्ट एभ्रिथिङ भनेर क्वेसन दिँदैछ, जब हामीले पठाइरहेको छौँ। एकचोटि यो टेबल हेरौँ हामी हामीलाई अब जोइन गर्नुपर्ने हुन्छ। युजर आइडी भन्ने छ, 1 नम्बरको आइडीको क्वेसन भनेर के गर्ने हामीले युजर जोइन गर्ने त्यो युजर टेबलसँग। लाइक 1 नम्बरको आइडीको युजर हेऱ्यौँ भने हामी यहाँनिर हामीसँग त्यो मान्छेको इन्फर्मेसन जम्मै हुन्छ है त, के के छ हामीसँग युजर नेमहरू छ। सो के गरौँ हामी जोइन गरौँ है त। सो जोइन कसरी गरौँ, तपाईँसँग तिन चारवटा जोइन हुन्छ, left join, inner join, outer जोइनहरू हुन्छ, लेफ्ट आउटर भन्ने पनि हुन्छ। हामी चाहिँ एउटा जोइन गरौँ है त। यहाँनिर जोइन के गरौँ भन्दाखेरि कुन टेबल जोइन गर्ने भन्ने हो, युजर्स भन्ने टेबल हो। कतिखेर जोइन गर्ने भन्दाखेरि अन user हेरौँ। हामी लग गरेर हेरौँ, जोइन भएको आउट आउँछ। के छ हाम्रो select everything from question underscore join users on user table चाहिँ तब जोइन गर जब चाहिँ क्वेसनको युजर आइडी चाहिँ युजर्सको युजर आइडी क्वेसनमा म्याच भयो भने जोइन गर भनेर मैले भनेको छु। सायद हाम्रो काम गर्ला कि नगर, सो के गर्नु, हाम्रो लग गरेको छौँ हामीले यहाँनिर हेरौँ है त। मैले के गरेँ, पेज रिफ्रेस गरेँ, हाम्रो जोइन भयो है त हुन चाहिँ, बट हाम्रो के भयो त यहाँ हेरौँ। तपाईँको यहाँ जोइन भइरहेको छ है त, युजरको नेम आइरहेछ। अब यहाँ हेर्नु है, यो यति हाम्रो जोइन भयो र यति जोइन भएको हो। यो भनेको तपाईँको क्वेसनको टेबलको भयो यति। अब चाहिँ यो पनि जोइन भयो है त। सो मलाई अब यो युजर नेम चाहियो भने म के गर्न सक्यो भन्दाखेरि हाम्रो कहाँ छ पेज, यहाँ गएर क्वेसन डट युजर नेम भनेर यसरी गरेँ है त। तपाईँको त्यही अब्जेक्टमा आइरहेछ है त्यहीँभित्र। अब यसरी चाहिँ आक्स आयो भनेर कसले सोधेको त्यो कुरा आयो। अब नेक्स्ट कुरा के पनि गरौँ भन्दाखेरि कहिले क्रिएट गरेको त्यो डेट पनि हालौँ है त। क्रिएटेड एट भनेर पनि क्वेसन कहिले गरेको। त्यसो हाम्रो केमा आएको छ क्रिएटेड एट भन्नेमा। यो कुरा आएको छ, अलिकति नबुझ्दैन है त कुरा, यसलाई के पनि एकचोटि हेरौँ। यसलाई हामीले गर्नुपर्छ भन्छ है त। यति तपाईँले कट गर्नुभयो भने पनि ठिकै छ, मन्डे सोधेको रहेछ भनेर त्यो कुरा पनि हामीले गर्दा हुन्छ अहिले गर्ने भए। Like 0 1 2 3 4 5 6 7 8 9 10 11 12 के गर्न सक्यो भनेर स्लाइस गर्न सक्यो है त। जिरोदेखि लिएर हेरौँ, जिरोदेखि लिएर हामी कति हौँ 13सम्म गरौँ एकचोटि हेरौँ के हुन्छ। स्लाइसै हो कि के छ हाम्रो, स्लाइस हो कि हेरौँ एकचोटि के छ। यो पनि हाम्रो भएन है। तपाईँहरूको मोमेन्ट जिएस भन्ने पनि कुरा छ, तपाईँले त्यो कुराबाट पनि गर्न त सकिन्छ है त। बट त्यसको लागि त्यो प्याकेज किन हालेर अर्को थर्ड प्याकेज भन्ने कुरा हो। हामीसँग आइएसओ भन्ने हुन्छ है त, एउटा कुरा आइएसओ स्ट्रिङ डेट नोड जिएस भनेर हानौँ। के गरौँ होला भन्दाखेरि हामी राम्रो होइन। स्लाइसर पनि यहाँ काम है। के गरौँ, हामीलाई टाइम स्ट्याम्पमा छ है हाम्रो डेटा टाइप टु स्ट्रिङमा गरौँ। हेरौँ फेरि अब के भयो। अब चाहिँ यसमा स्ट्रिङमा के हुन्छ गरेर हेरौँ 0 13 13 छ। सो यो कुराहरू छ है त। यो किन तपाईँले स्ट्रिङमा कन्भर्ट गर्नु हाम्रो यसको डेटा टाइप जुन आइरहेको छ यो तपाईँको स्ट्रिङ होइन है त, यो तपाईँको टाइम स्ट्याम्प टाइपको हो। त्यही भएर हामीले यसरी यसलाई स्ट्रिङ गर्ने अनि स्लाइस गर्दैन है त। एउटा यो छ, अरू धेरै एउटा फाइदा हामी बस्छौँ। स्पेसली चाहिँ अब कसले सोधेको रहेछ त्यो कुरा अलिकति थाहा पायो हामीले। यसको के गरौँ, अलिकति साइज पनि हामी घटाइदिउँ है त, यसको फन्ट साइज। सो यतिको ठिक छ होला सायद। कुरा ठिक छ, ठिक छ। सोधौँ हामी यहाँनिर टेस्ट भनेर हाल्छौँ। के छ मान्नु मैले यहाँ कपी गरेर है त अप्सनको लागि मलाई जम्मै कुरा हाल्न हो नि यसरी गरेँ यहाँ गएर हालेँ। तपाईँ सायद यहाँ आउँदै भएन नि त। लाइक हामी गर्दा चाहिँ हजुरदेखि त्यसको लागि तपाईँले यहाँ गर्दा हाम्रो यहाँ स्लाइस स्लाइस कति कति भन्ने हो 0.3 वटा। अनि यहाँ पछि के गरिदिउँ हामी यसरी डट डट भनेर भनिदिउँ। यो चाहिँ अब के भयो भन्दा यहाँ भन्दा पनि म बाहिर आएर गरौँ है। अझै लाइक यहाँबाट अब अझै पढ्न अझै यहाँबाट भनेर भन्यो। सीमा गएर हेऱ्यो भने चाहिँ त्यो जम्मै कुरा आउनुपर्ने हो, बट आएन हाम्रो, किन आएन हेरौँ। नेक्स्ट प्रब्लम हाम्रो के छ भन्दाखेरि यहाँ वान आइडी गइरहेछ, यसमा क्लिक गरेर भने वानै गइरहेछ, किन गइरहेछ एकचोटि हेरौँ है त। तपाईँको आइडी हाम्रो वानै गइरहेछ त, क्वेसन डट आइडी चाहिँ टेबलमा गएर हेरौँ हामी, हाम्रो इन्क्रिमेन्ट भएको छ कि छैन एकचोटि हेरौँ है त। 3 4 4 2 छ। आइडी के छ 1 0 5 6 6 7 9 10 10 7। तर आउँदाखेरि यो आइडी वान मात्र आइरहेको छ है त। आयो भने तपाईँले हामी जब जब जोइन भन्ने टेबल यसको आइडी जोइन भएको यो आइडी चाहिँ यो क्वेसनको आइडी छ है त। यहाँ गएर हेरौँ भने हामीले यो आइडी देख्नुहुन्छ तपाईँको आइडी होइन है त। यो चाहिँ आइडी आइडी यो चाहिँ आइडी।
सो यो कुरा पनि हामी हेरौँ है त, हामीसँग आउँछ कि आउँदैन यो आइडी क्युआइडी भन्नेमा ट्राई गरौँ हामी। हाम्रो इरर आयो। अब के भयो भन्दाखेरि मेरो सिन्ट्याक्स इरर आयो यहाँनिर। मैले यसरी चाहिँ यो कुरा युज गर्न मिलेन है त। अब तपाईँको फिक्स गर्न दुई तिनवटा वे छ, एकचोटि हेरौँ है सबभन्दा सर्ट वे कुन छ भनेर। अब तपाईँले त्यसरी यसको के के निकाल्न मिल्ने तपाईँले युजर टेबलको त्यो पनि गर्न सक्यो है त। यसरी लाइक मलाई युजरको युजर नेम मात्र चाहिएको, युजर्स डट युजर नेम मात्र यसरी सिलेक्ट गरेँ मैले, अनि यसपछि मैले आइडी सिलेक्ट गरेँ। फेरि यो पनि ट्राई गरौँ हामी, एस्ट्रिक भन्नाले एभ्रिथिङ त्यो टेबलबाट चाहिँ। सो यहाँ हेऱ्यौँ भने चाहिँ त्यो हाम्रो आइडी चाहिँ आइरहेछ। अब चाहिँ के गरेँ भन्दाखेरि भर्खर मैले कुन क्वेरी हानेँ भन्दाखेरि चाहिँ यो टेबलको चाहिँ जम्मै कुरा दिएँ, क्वेसन टेबलको चाहिँ जम्मै कुरा सिलेक्ट गरेर दिएँ, बट युजर टेबलबाट चाहिँ मलाई युजर नेम मात्र दिएँ भने है त मैले, किनभने मलाई यो मात्र चाहिरहेछ। सो अब चाहिँ के हुन्छ, उसको त्यो युजर्स टेबलको चाहिँ हामीलाई आइडी आउँदैन है त। यहाँ गएर त्यही कुरा हेऱ्यौँ भने अब यसरी हाम्रो आयो। सो यो कुरा चाहिँ यसरी आउन सक्यौँ। अब नेक्स्ट कुरा हामीले गर्नुपर्ने भनेको के भन्दा एन्सर गर्ने पनि एउटा फिचर हाल्नुपर्ने हुन्छ, त्यसको पनि हामीले एपिआई निकाल्नु पर्ने हुन्छ है त। ठिकै छ, त्यो कुरा गरौँ होला है त। एकछिन के गरौँ भन्दाखेरि अलिकति एकछिन म एउटा मेसेज गरिहाल्छु है त यहाँनिर। लास्ट रुगा लागिरहेको छ है त मलाई चाहिँ, रुगा टन्सिल डेभलपमेन्ट बुट क्याम्प चाहिँ नगर मलाई त्यो क्लास बेलुका मनको चाहिँ गर्नुपर्छ, किनभने खाना खानु पऱ्यो है त। अब तातो तातो यो सकेपछि नभए तातो तातो खाना नखाना है त। म हट वाटरै खाइरहेको छु। भोलि गर्नु म क्लासको यहाँ हुँदैन भनेर भनिदिइहाल्छु। ठिकै छ, हामीले कन्टिन्यू गरौँ हामी प्रोजेक्ट। अब नेक्स्ट कुरा हामीलाई चाहिएको भनेको केही चाहियो है त, हामीलाई केही भाडा केही फर्म भनौँ न, जहाँ कसले एन्सर गर्न खोज्यो भने चाहिँ उसले गर्न पाउनु पऱ्यो। अब स्ट्याक ओभरफ्लो हामीले हेऱ्यौँ भने उनीहरूले चाहिँ एउटा यस्तो खालको फर्मेट, एउटा यस्तो खालको फर्म दिएको रहेछ। सो हामी पनि यही कुरा यस्तै हाल्न खोज्यौँ है त, कसरी हाल्न सकिन्छ हेरौँ। एकचोटि क्युल भन्ने हुन्छ है त, क्युल एडिटर HTML भनेर मैले गरेँ। अब क्युलमा चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो कुरा चाहिँ अब क्युलबाट हाम्रो लिन सकिन्छ। लाइक यस्तो है त, यही फर्मेट हो। डकुमेन्टेसन हेरौँ यसको। अब यस्तै खालको हेर्नु है त, हामीलाई यस्तै चाहिएको है त, यस्तै खालको लेख्ने ठाउँ चाहियो जहाँबाट केही सबमिट गरेर भने चाहिँ त्यो हाम्रो एन्सर भयो। सो हामीले यो कुरा अब यहाँनिर बनाउनु पर्ने हुन्छ। गर्नुपर्ने भयो फर्स्ट कुरा त। एकचोटि डकुमेन्टेसन पनि हेरौँ है त्यसको एकचोटि मजाले, किनभने मैले चाहिँ युज रियाक्टमा चाहिँ बट नेक्स्ट टाइम कसरी गरिन्छ कुरा पनि हेरौँ। त्यही कुरा एकचोटि यहाँ हामीले कुरा गरौँ। हामीले के गर्ने हो, त्यो यहाँ हाल्ने हो। यहाँनिर जो त्यो हामी हालिदिउँ। त्यसपछि यो कुरा गरौँ। कपी गर्दा ल तल यहाँ त्यो कुरा यहाँ हालिदिउँ। उसको आइडी तपाईँको गएर हुनु अहिले त छ अहिले गरौँ है। यहाँ आएर सरी, यहाँ भन्दा पनि हाम्रो कहाँ हो यो हाम्रो स्लाइडर कहाँ सकिन्छ हेरौँ। यहाँ सक्यो, तल आएर हालौँ एकचोटि हेरौँ है। हाम्रो यस्तो एउटा यस्तो केही लेख्ने ठाउँ आयो त हामीलाई, बट यो यहाँ भन्दा पनि हामीले के गर्नु पर्ने हुन्छ, यो कार्डभन्दा बाहिर निकाल्नु है यसलाई। आउट गरौँ, हाम्रो कार्ड कहाँ छ एकचोटि हेरौँ। यो भयो, यो कार्ड भयो भन्दा योभन्दा बाहिर। सो यहाँनिर हाम्रो लेख्ने ठाउँ आयो है, स्ट्याक ओभरफ्लोमा के छ त्यस्तै छ। यो एन्सर भनेर लेखेको रहेछ, यो पनि हामी एप्लाई गरिहाल्यौँ यहाँनिर। यसलाई के गरौँ, H3 गरिदिउँ होला। यो एन्सर भनेर यहाँनिर आयो। अब यहाँनिर उसले केही एन्सर दिन पाउनु पर्यो। तपाईँले अब यो पनि गर्न मिल्यो है। हाम्रो के हो त, हामीले त्यो लिने केही बटनहरू केही छ है त। लिनु यहाँले है वे छ पनि तपाईँ कोही त्यो पेमेन्टको भनेर है त। त्यो कुरा डकुमेन्टहरू पनि हामीले यो पनि गर्न मिल्छहरू पनि हाम्रो के के चाहियो टुल बारमा फिचरहरू त्यो कुराहरू पनि पास गर्न मिल्छ। नेक्स्ट कुरा हेरौँ यहाँ हामीलाई मेन चाहिएको भनेको हामीले त्यसको टेक्स्ट लिनु पऱ्यो है त। लाइक यो पनि हामीले हाल्दा हुन्छ होला। ठिकै छ, यो कुराहरू छ। एकचोटि हेरौँ, गेट कन्टेन्ट्स भनेको छ, गेट टेक्स्ट भन्ने कुरा छ। एकचोटि हेरौँ है तिनीहरूले के गर्दो रहेछ। हेरौँ यो कुरा हामी ट्राई गरौँ यहाँनिर आएर यसलाई लक पनि गरेर हेरौँ, कन्सोल लक टेक्स्ट भनेर। अब इन्सपेक्ट गरौँ यहाँनिर।
हामीलाई केही चाहियो है त यहाँनिर यो ट्रिगर गर्न मिल्ने। ठिकै छ, एकचोटि यहाँ हेरौँ, अलिकति रिसर्च गरौँ फेरि। हाम्रो त्यो कुराहरू कहाँ यहाँ आएर इन्जेक्ट भइरहेछ। तपाईँले सिधै यसरी त्यो पक्कन पनि मिल्छ त्यो कुरा, बट क्युले नि हामीलाई केही मेथडहरू दिएको हुनुपर्ने हो त्यो कुरा पक्कनलाई। अलिकति रिसर्च गरौँ यहाँनिर। अब त्यो अगाडिको डेटाहरू त यहाँनिर अहिले जुन मैले गर्दा चाहिँ त्यो डेटा चाहिँ यहाँनिर आएन। सो के गरेको होला भन्दा यसले डम पक्रेर पनि निकाल्न त सकिन्छ। सिधै यो डमै पक्रेर अझै रिसर्च गरौँ है, राम्रो हो छ कि केही। उसले यहाँ के गरेको छ, अन चेन्ज केही टेक्स्ट चेन्ज भयो भने हामीसँग यो छ एउटा किवर्ड, यसमा केही चेन्ज भयो भने उसले लक गरिरहेको छ है त। सो यो कुरा पनि एकचोटि ट्राई हानौँ हामी। मेरो हेलो भन्ने ट्रिगर भइरहेको छ है त। यहाँनिर चाहिँ हेलो भन्दा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि कसैले केही चेन्ज गर्यो भने चाहिँ उसको कन्टेन्ट जे छ अहिलेलाई त्यो लिनुपर्ने हुन्छ। यो कुरा पनि ट्राई गरौँ है त। किनभने यो कुरा चाहिँ लाइक प्लेन एचटिएमएलमा चाहिँ मैले गरेको थिइनँ है त यो कुरा अहिलेसम्म। रियाक्टमा चाहिँ हामीले प्याकेज इन्स्टल गरेर यसको रियाक्टमा चाहिँ एकदम इजी हुन्थ्यो। एकचोटि यसमा पनि हामी ट्राई गरौँ। कुरा हामीले यहाँ आइरहेको लाइक भने हाम्रो लास्ट कुरा आइरहेको छ, मात्र आइरहेको हेरौँ यहाँनिर लास्टको मात्र आएर फेरि मध्ये रहेछ।
यो हामीले हेर्न त हेर्दैछौँ, बट लगभग यो वेबाट चाहिँ मैले सेट टेक्स्ट भनेर गरेको रहेछ। त्यसरी पकड निकाल्नु परेको। भन्दाखेरि हामी यसलाई हामी के गरौँ भन्दा यसलाई के मलाई यहाँनिर गरौँ सिधा सिधा भनेर गरौँ। प्रायः एकचोटि अनडिफाइन भ्यालु एडजस्ट गर्न मिल्दैन होला। एडिटर लगाउनु एकचोटि। यो मेरो नोड भयो। अब यहाँभित्र मेरो यहाँनिर छ त कन्टेन्ट, अब यसलाई निकाल्नु पर्ने हुन्छ। छ भने त अब सिधै हाम्रो कहाँनिर इन्सर्ट दिएर के हेलो भनेर दिउँ। के गरौँ भन्दा यसलाई हेलो हेलो भनेर भने उसले यसलाई पक्रेन, नलागिरहेछ। सायद हाम्रो यहीँ हुनुपर्ने है त, उसले हामीलाई दिनुपर्ने हो, हामीलाई थाहा नभएको होला। गेट सो यहाँ हेरौँ हाम्रो के छ, cable dot container dot inner HTML first children dot inner HTML भन्दैछ। हामी के गरौँ, यसलाई कपी गरौँ यहाँबाट। यो गरौँ, हामीलाई यो हटाइदिउँ। हेरौँ है यहाँनिर। हाम्रो यो भएन।
हामी यो कुरा गरौँ है त। यसले सही जस्तो लाग्यो मलाई। हामीले कन्फिगर गर्ने हुन्छ। अब ठिकै छ, हामी बारे भोलि हेरौँ है त। म तपाईँलाई यो हेरेर आउँछु कसरी गरिँदो रहेछ, अनि त्यो कुरा हामी हेर्नुपर्ने हुन्छ। ठिकै छ, त्यही कुरा गरौँ है त। म यो भोलि तपाईँलाई हेरेर भन्छु। लगभग आज हामीले यति कुराहरू एप्लाई गऱ्यौँ। भोलि एन्सरको फिचर गर्नुपर्छ अनि भएछ भने जिमेलबाट साथीहरूलाई इन्भाइट गर्ने, त्यो पनि हामीले फिचर हेर्नुपर्छ। ठिकै छ, यतिमा क्लास इन गरौँ है त। Take care. DB dot users.
Sir, Manish sir.
हजुर।
हामीले यहाँ।